तिमी यहाँ जानु सक्दैनौ भन्यो नि त मलाई एसएसबीले।
नमस्ते, म मुङगिया खामपाछे है। आज मेरै रिम्बिकको प्राङ्गणमा छु है। म सिङ्गालीलाको as a nature guide special मैले 3 वर्षको मास्टर्स पनि गरेको, तर पनि मैले आज यो मेरो भाइ, सानो भाइ यहाँनिर राति फर्किँदै गरेको देख्दाखेरि मलाई बहुत दुःख लागेको छ भाइसँग गफ गर्दाखेरि है। भाइ आज कहाँबाट आएको?
चित्रेबाट आएको म।
चित्रेबाट आएको है।
हजुर
अनि चित्रेबाट आएको कारण चाहिँ दुईवटा घोडा लिएर तिमी आएको छौ होइन त, गुर्दुमको चित्रेबाट तिमीलाई चित्रे चाहिँ किन गएको थियो?
हजुर। चित्रे माने भनेको दिन ट्रेकिङ उठाउनु थियो मेरो होइन। म अब भारी उठाएर जाँदै थिएँ माथि, एसएसबीले पनि दिएन मलाई, तिमी यो उकालो जानु सक्दैनौ, 2 वर्ष भयो बन्द भनेको थियो होइन। त्यहाँदेखि मलाई जानु दिएन। अन्त एसएसबीले भन्यो गाडीमा हालिदिनु यो गाडी बाइक ए झोला, त्यहाँदेखि मलाई ओह्रालो जाऊ तिमी उकालो जानु पाउँदैन भनेर हिन्दीबाट भन्यो होइन। त्यहाँदेखि म त फर्केँ।
अनि दुःखको कुरा चाहिँ के छ भन्दाखेरि नि, हामी चाहिँ आफ्नै जग्गामा अवहेलित छौँ। सायद हाम्रै मान्छेको यो राजनीति हो। मलाई यो चिज मन नपरेको। म पनि यो जग्गाको फेदमा बस्छु क्या, सन्दकपुरको काखमा बस्छु, सिङ्गालीलाको काखमा बस्छु क्या, अनि मलाई माया लाग्छ। अनि मलाई आज भाइलाई चित्रेबाट, गुर्दुमबाट चित्रे गएर यहाँनिर आज सामान पिकअप गर्दा ट्र्याकिङ भन्ने हो नि त, उसले एउटा घोडामा बोकेर सामान लगेर जाँदाखेरि आज चाहिँ त्यहाँ एसएसबी सशस्त्र सीमा बल, सशस्त्र सीमा बल भनेको चाहिँ नेपालको उस पार र यस पारको यो घटनालाई हेर्ने हो नि त। तर आज यही गुर्दुमको भाइलाई आज त्यो जग्गामा चाहिँ सामान बोक्नु नदिनु, एउटा टुरिस्टको सामान बोक्नु नदिनु भन्ने चाहिँ हामीलाई यो चाहिँ गलत हो। यसको विरोध गर्नु सक्नुपर्छ क्या हामीले। र किन विरोध गर्यो भन्दाखेरि चाहिँ आज त्यो सामान चाहिँ गाडीमा लानु सक्ने, माने भन्ज्याङको ल्यान्ड रोभरमा लाग्नु सक्ने, तर दुःख नमान्नुहोस्, ल्यान्ड रोभर एसोसिएसन गरी खानुपर्छ। तर हाम्रो घोडामा जो रिम्बिक क्षेत्रमा बसेको घोडावालाले पनि गरी खानुपर्छ, यसको आवाज उठ्नुपर्छ क्या। र आज यसरी आज यो बोकेर जाँदै गर्दाखेरि उसले चाहिँ अब यहाँदेखि चाहिँ तिमी कहाँ जान्छौ? सन्दकपुर। सन्दकपुरबाट उता चाहिँ उसले घोडामा लानु पाउने, यो चाहिँ नियम भएन। र अचम्म लाग्दो कुरो चाहिँ मलाई मन दुखेको कुरा, मलाई मन मात्रै होइन, मलाई रिस पनि उठेको कुरा, हाम्रो जग्गामा हामी नै अवहेलित छौँ होइन भाइ? तिमी बिहान कति बजी हिँडेको माथि चित्रेबाट चाहिँ? बिहान आजको मतलब कति बेला गएको तिमी चित्रे चाहिँ?
म हिजो तुमलिङ बसेर त्यहाँदेखि चित्रे झरेको थिएँ, चित्रेबाट तल माने भन्ज्याङ झरेको थिएँ, माने भन्ज्याङबाट चाहिँ भारी लगेँ, तर आधी बाटोसम्म लगेँ, त्यहाँदेखि छिर्नु दिएन मलाई उँभो, पुरा एसएसबी पनि थियो, अन्त उनीहरू 10-15 जना थियो, मलाई हेरिरहेको थियो र पनि मैले अब नटरेको जस्तो भएर चाहिँ म फर्किदिएँ।
तेरिका सबैभन्दा दुःख लाग्दो नि हौ साला, आज एउटा घोडाले, एउटा घोडावालले भारी बोक्नु नपाउने, के ल्यान्ड रोभरमै बोक्नु पर्ने? गाडीमा बोक्दा चाहिँ के हुन्छ? गाडीमा घोडामा बोक्दा चाहिँ बम बोक्ने होइन, अनि ल्यान्ड रोभरमा बोक्दा चाहिँ केही पनि नहुने, यो चाहिँ के हो? खेला के हो? यदि यस्तै प्रकारले हो भने हामी रिम्बिकमा पनि, रिम्बिक सिरीखोला क्षेत्रमा पनि बाहिरको गाडी यदि टुरिस्ट बोकेर आउँछ भने हामी एकजनालाई पनि दिँदैनौँ। यो चाहिँ लेखेर राख्नुहोस्। आजदेखि मलाई भनेको कुरा हुनु त यहाँनिर धेरै मतलबीहरू मान्छेहरू छ क्या यो क्षेत्रमा, रिम्बिक क्षेत्रमा धेरै मतलबी मान्छेहरू झुन्डेको छ। उनीहरूलाई दुई चार पैसा भयो भने हुन्छ, तर यो खालके एउटा दुःख गरेर खाने मान्छेलाई आज यसरी फर्काउनु भन्ने चाहिँ कुरा छैन। आज 8:30-9 बजिसक्यो, यहाँबाट गुर्दुम पुग्नुको लागि चाहिँ अझै पनि 3 घन्टा लाग्छ होइन घोडामा हिँडेर जाँदाखेरि। तर मलाई चाहिँ यो देखेको कुरा, यो भिडियो जति सक्दो सेयर गर्नुहोस्। क्षेत्रीय सभासदले पनि यो कुरा सुनेको हुनुपर्छ, अनि माने भन्ज्याङ ल्यान्ड रोभर एसोसिएसनले पनि यो कुरा बुझेको हुनुपर्छ। यदि यो प्रकारको नियम हो भने एसएसबीले पनि कुराको सोचेको हुनुपर्छ, तर यो प्रकारको नियम हो भने चाहिँ भोलिको दिनमा चाहिँ फाटो चाहिँ आउँछै आउँछ, यो टुरिज्ममा पक्का फाटो आउँछ। यसको लागि चाहिँ मुङगिया खामबाजेले चाहिँ बोलेको हुन्छ, भोलिको दिनमा नियम यदि आफ्नै बनाउँछ भने हेरौँ न, हामी पनि आफ्नो नियम बनाउँछौँ। त्यति बेला चाहिँ कसलाई असर पर्दो रहेछ हेर्दै जाउँ होइन भाइ? होइन, तिमीलाई आज जानु दिएन नि होइन?
हजुर।
ल त्यसो भए भोलिको दिनमा हामी पनि हेर्नेछौँ। तिमी भोकै पेट आएको छ है चित्रेबाट, अहिले कहाँ खाएर आयौ?
म उसमा
कहाँनिर?
धोत्रेमा।
धोत्रेमा खाएर आयो।
हजुर
धोत्रेको जङ्गलबाट तिमी बाटै बाटै यही घोडामा आएको होइन?
हजुर
यस्तो दुःख चाहिँ सबले पाउनुपर्छ क्या, अनि तपाईँ आउने मात्रै थाहा पाउँछ। ल हुन्छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् ल भाइ। See you.
हुन्छ।